नमस्कार, आज भने तपाईहरुको माझ म एउटा एकदमै मिठो कहानीसँग जोडिएको छु। प्रिय मान्छे शीर्षक रहेको छ प्रिय मान्छे। अब भने म कथातर्फ लाग्न चाहन्छु, जसमा कथा रहेको छ। म अझै पनि त्यो दिनको प्रतीक्षामा छु जब तिमी थाकेर मेरो काँधमा हात राख्दै भन्नेछौ, तिमी नै थियौ जसले मलाई सबैभन्दा नजिकबाट बुझ्थ्यौ। तिमी फर्किएर आउनेछौ भन्ने आशामा मैले समयका पान्नाहरू चुपचाप पल्टाइरहनेछु। तिमी अनुपस्थित भयौ, तर म तिमीलाई बिर्सिन सकिनँ, किनकि तिमी मेरो जीवनको त्यो माध्यम हौ जहाँ म हर पल आफूलाई भेट्ने गर्छु। तिमीसँगै हिँडेका ती पाइलाहरू, तिमीसँगै बसेका ती दिनहरू, तिमीसँगै खाएका ती पलहरू र मैले कहाँ बिर्सिन सक्छु र? अझै भनौँ, अब यो एक वर्षको अन्तरालमा तिमीसँग भेट नभएको, हाम्रो भेट अब यो नयाँ वर्षमा हुन्छ हुँदैन, तिमी कहाँ छौ, के गर्दैछौ, त्यो पनि मलाई थाहा छैन। विशेष गरी मेरो प्रिय मान्छेसँग नभेटेको दिन र नभेटेको पल अझै तपाईहरुको माझ यस्तै मार्मिक मन छुने कथा हेर्नको लागि र कहानी हेर्नको लागि गोरे जेठा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आउनुहोस्, छिट्टै सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेल बजाउनुहोस् र एउटा लाइक पनि गर्न नभुल्नुहोला। जहाँ जाउँ, जुन ठाउँमा जाउँ, आफ्नै हुनेछु म। जहाँ जाउँ, जुन ठाउँमा जाउँ, आफ्नै हुनेछु म। आफ्नै देश फर्की आफ्नै देशमा केही गर्ने आशा गर्दैछु। विडम्बना, तर मेरो देशमा केही गरौँ भन्ने आशा पनि मरिसकेको छ, किनभने मेरो देशमा यस्ता मान्छेहरू आएका छन्, यस्ता नेताहरू छन् ताकि हामी जहिले पनि अर्कोको गुलामी हौँ यो सोच्छन्। हो, अहिले राम्रा मान्छे पनि आएको छन्, उहाँहरूलाई त अझै साथ दिने होला भन्दा साथ त के हात दिने कहाँ कहाँ, अब उहाँहरूलाई कसरी हुन्छ जेल पठाउने कार्यहरू अगाडि बढ्दैछ। त्यो कार्य बन्द हुँदै गयो भने केही हुन्छ कि भन्ने आशा हामीले धेरै गरेका थियौँ, तर त्यो पनि हुन चाहे। साँच्चीकै म तपाईँहरूको माझ यस्तै यस्तै नयाँ कहानी र कथासँग जोडिने क्रममा आज मैले केही कुरो देशको लागि भनेको छु भने अझै अर्कोचोटि आउँदा म धेरै कुराहरू तपाईँहरूको माझ र यो वाचनसँगै वाचन गरेर तपाईँहरूको माझ सुनाउने कोसिस गर्नेछु। सधैँ जसो तपाईँहरूको माझ केही न केही नयाँ नयाँ फरक फरक भिडियोहरूसँग जोडिने क्रममा आज भने एउटा विशेष मेरो महत्त्व, मेरो देश, मेरो आमाको लागि केही बोल्ने मेरो आँट र मेरो मनैदेखि खुलेर आयो र म केही कुराहरू तपाईँहरूको माझ राख्न गएको छु। हुन त मेरो देश स्वर्गभन्दा कम्ती छैन, अति सुन्दर छ, अति हरियाली भरिएको सुन्दर ठाउँ छ, तर पनि हामीले छोडेर होइन परदेश जाउँ, परदेशमा के हुन्छ कि भनेर आयौँ र अहिले देश कसरी चलेको छ? देश मात्रै चलेको छ गल्फ कन्ट्रीको रेमिटेन्सले मात्रै। अझ युरोमा भने त युरोमा उहाँ नै ट्याक्स आफै भर्नुपर्छ, आफै तिर्नुपर्छ। र यो बावजुद पनि हामीले आफ्नो देशमा केही गरौँ भनेर लाग्दा पनि गर्न दिँदैन। कहिले त राजावादी आऊ, कहिले त गणतन्त्रवादी आऊ, कहिले के काण्ड, कहिले के भयो है, यस्तै यस्तै गरेर गर्ने मान्छेलाई पनि गर्न दिएको छैन। साह्रै दुःख लागेर आउँछ सम्झिँदा। तर विडम्बना ठिक छ, अब के गर्नु, हामी परदेशी भइयो, अझै यो परदेशी हुन नपरोस् भन्ने धेरै चाहना र आशा गर्दा गर्दै पनि परदेशमा बस्नुपर्ने बाध्यता भएको छ। किन भएको छ भन्ने कुरा आउन सक्छ। यो कुराहरूलाई मध्यनजर गर्दै आज मेरो देशको हालत हेर्दा त अझै गाह्रो होला भन्ने, अझै साह्रो होला भन्ने एकदम मनमा यो डर र त्रास छ। तर के गर्ने, हाम्रो हातमा छैन, ती नेताहरूको हातमा छ। अब भने म यति भन्दै बिदा हुन चाहन्छु। अर्को भिडियोसँग भेटिने नै छु। अहिलेलाई भने तपाईँहरूको माझबाट छुट्न चाहेँ, किनभने मसँग अलिकति समय पनि त्यस्तै छ र अर्को भिडियोमा अवश्य जोडिने छु। र फेरि पनि भन्न चाहन्छु, गोरे जेठा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी नोटिफिकेसन बजाई एक लाइक गर्न भने नभुल्नुहोला। यति भन्दै अब भने छुटिन चाहन्छु। नमस्ते, अर्को भिडियोमा भेटौँला।